नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2082 साल भदौ 12 गते बिहिबार सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -38.10 अङ्कको गिरावटसँगै 2781 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने -1.35 प्रतिशतले गिरावट आएको देखिन्छ। आज दिनभरिको कारोबारबाट 24वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 227वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनी हेर्नुहुन्छ भने BSCL, MKJC, TSHL, NLG र PPL रहेका छन्। त्यसैगरेर टप लुजर कम्पनीमा OHL, LBBL, SADBL, Sikles र JSLBB रहेका छन्। त्यसै गरेर टप टर्नओभर आउने कम्पनीमा NRIC, HRL, HDL, Shivam र UMHL रहेका छन्। त्यसै गरेर टप भोल्युम आउनेमा PRSF, C30MF, HRL, NMB50 र AKPL रहेका छन्। त्यसै गरेर टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने HRL, BSCL, NRIC, HDL र AKPL रहेका छन्। आज दिनभरिको कारोबारबाट 8 अर्ब 9 करोड 56 लाख 10 हजार 445.99 को टर्नओभर आएको छ भने 1 करोड 78 लाख 81 हजार 717 टोटल सेयर ट्रेड भएका छन्। 78,379 ट्रान्जेक्सन भएको छ भने 322वटा कम्पनीको कारोबार भएको छ। त्यसो अब आज दिनभरिको कारोबारबाट कस्तो बन्यो त नेप्से चार्ट यसो हेर्नुहुन्छ भने आज टोटल्ली बेरिस क्यान्डल बनेको छ। अघिल्लो दिनको हिजोको बढाइ राम्रो बढाइ थियो, त्यो बढाइलाई पूर्ण रूपमा आज ओभरल्याप गरेर हिजोको बढाइ र आजको घटाइले बजार अझै पनि सेलर हाबी भएको भन्ने देखाएको छ। आज भोल्युमको पनि सामान्य वृद्धि भए पनि यदि भोलि आइतबार धेरै नभने यसको लोबाट बढ्छ भने यतिसम्म आएर बढ्छ भने एउटा पोजिटिभ माहौल पनि हुन सक्छ। यतिसम्म आएर हो यो एरियाभन्दा माथि कतैबाट पनि फर्कन्छ भने हामीले अब पोजिटिभै मान्नुपर्छ। त्यही भएर अथवा यहीँबाट फर्कियोस् अथवा योभन्दा एरियाभन्दा कतैबाट फर्किन्छ भने ठिक छ, बजार त्यति गर्नु पर्दैन। र अन्तिम भनेको 2750सम्म चाहिँ तपाईँहरूले यो एरियासम्मलाई तपाईँहरूले बेच्न त्यति आत्तिएर बेचिहाल्नुपर्छ भन्ने जस्तो लाग्दैन। यो एरियामा आउने बित्तिकै बायरहरू धेरै एक्टिभ हुन् जस्तो देखिन्छ। त्यही भएर तपाईँहरूले यो एरियासम्मलाई वाच गर्नु होला। यस्तो प्रफिट छ भने प्रफिट बुक त जतिखेर पनि गर्न सक्नुहुन्छ, प्रफिट बुक गर्ने र तल आउँदा इन्ट्री हुने। यही देखिन्छ आजको चार्टमा। अब स्टकहरू हेर्नुहुन्छ भने अब सबैभन्दा बढ्ने भनेको म्युचुअल फन्ड देखिन्छ, त्यसपछि लाइफ इन्सुरेन्स देखिएको रहेछ। र अब तपाईँहरूले यो बेलीमा कस्ता स्टक छान्ने त भनेर तपाईँले अर्को भिडियो हेर्नुहोला, मैले भोलि बनाउँछु। यो भिडियो हेरिसकेपछि तपाईँले एउटा के गर्नुहोला भन्दा अब हामीले एउटा बोनस एलाउन्स गर्ने बेला भइरहेको अवस्था छ। यो बोनस बेलामा भन्दा फोर्थ क्वार्टरको रिपोर्ट पनि आइसकेको र नर्मली रूपबाट हेर्नुहुन्छ भने कुनै पनि सेक्टरमा जानुहोस् र तपाईँले अब कस्तो कम्पनी छान्नुहोस् भन्दा इपिएस पनि धेरै भएको, सबैभन्दा धेरै इपिएस भएको कपीमा लेख्नु। जस्तै टप 5 हेर्नु, EBL, HCB, ADBL, Nabil, NBL र SLB हेरेर यिनीहरू तपाईँले लेख्नु भने यसमा तपाईँले इपिएस लेख्नु भने 37, 30, 37, 30, 27, 26, 25 यतिसम्मको तपाईँले इपिएस हेर्नुहोस् यो क्वार्टरको। र अर्को हेर्नु डिपिएस, डिपिपिएस हेर्नुभयो भने यसको क्यापासिटी कति दिन सक्छ भन्ने हुन्छ। त्यसमा हेर्नुहोस् तपाईँको EBL, Sanima, HCB, ADBL, Nabil र PCBL यति रह्यो भने अब तपाईँले यी दुईटामा डिपिएस सबैभन्दा धेरै भएको र इपिएस पनि राम्रो निकालेको दुईटै कम्पनी हेर्दाखेरि तपाईँले त्यसलाई म्याचिङ गरेर तपाईँले अब किन्नुपर्छ, छान्नुपर्छ यो समय भनेको। जब यो बोनस घोषणा गरिसकेपछि फेरि यो सेल गरेर तपाईँले अनि ट्रेड स्टकमा चाहिँ जानु होला। र अहिले चाहिँ बोनसको लागि भनेर तपाईँले अब किन्दै हुनुहुन्छ भने EBLबाट हेर्नुहोस्, अब घटी र कति पर्सेन्ट घटेको छ EBLको चार्ट हेर्नु। EBLको चार्ट हेरेर चाहिँ अब जति घट्छ यसलाई घट्न दिनुहोस्। त्यसै जुन दिन फर्किन्छ जस्तो हुन्छ त्यो दिन चाहिँ EBLमा छिर्नुहोस्। सानीमा हेर्नु भने त्यही छ, सानीमा एकदमै किन्ने ठाउँमै छ। यो अब जति यो एरियामा भनेको यसको राम्रै बाइजोनै एरिया नै हो। यो एरिया कहीँ पनि बस्छ भने सानीमा तपाईँले लिनुहुन्छ। एससिबी पनि हेर्नु भने धेरै घटिसकेको अवस्था छ, त्यो एससिबीबाट हेर्नु। त्यसरी ADBL हेर्नुहुन्छ भने ADBL पनि यो लिने ठाउँ नै हो, यसलाई पनि भने ब्याङ्कमा अब त्यति धेरै घट्ने जस्तो त देखिँदैन। अब बजार केही करेक्सन आउँदा त सबै सेक्टर घट्छन् है, त्यो हुनाले तपाईँले यो हेरेर हेर्नु। तपाईँले ब्याङ्किङ हेर्नुभयो भने त्यसै गरेर तपाईँले फेरि हाइड्रो पावर पनि हेर्नु। हाइड्रो पावरमा होइन, हाइड्रो पावरमा चाहिँ डिपिएस देखाएको छैन, अहिले भर्खरै गरिसक्यो। हामीले यसपछि हेरौँ, माइक्रो फाइनेन्समा हेरौँ। माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने पनि अब पहिला इपिएसकोबाट हेर्नुहोस्, तपाईँले अहिले झैँ जसरी गर्नुभएको थियो त्यही गरेर लेख्नुहोस्, इपिएस। र अब डिपिएसमा जानुहोस्। फेरि डिपिएसमा जाँदाखेरि सिबिबिएल भनेको सबैभन्दा धेरै क्यापासिटी देखियो, यसको चाहिँ 25% भन्दा धेरै दिन सक्दैनन्, त्यो हेर्नुहोस्। अनि जेबिएलबी हेर्नुहोस्, नेस्टो हेर्नुहोस्, यसको पनि हेर्नुहोस् तपाईँको यिनीहरूले 20 भन्दा माथि दिन सक्ने कुन कुन कम्पनी छन् भनेर तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईँले यिनी हेर्नुभयो भने 20 भन्दा माथि दिन सक्ने र ठुलो कम्पनी पनि त्यति होइन, जब लो क्याप र 20% भन्दा माथि दिन सक्ने कुन कुन कम्पनीहरू छन् ती कम्पनीहरू चाहिँ तपाईँले चुज गर्नुहोस्। यो माध्यमबाट क्याप कसरी चुज गर्ने भन्ने फेरि त्यो पनि मैले अर्को भिडियोमा बनाउने छु, कुनले कति दिने क्यापासिटी छ त्यही गरेर हेर्नुहोस्। डेभलपमेन्ट ब्याङ्कमा जानुहोस्, यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने मुक्तिनाथ सबैभन्दा धेरै बोनस दिन सक्ने भनेको मुक्तिनाथ देखियो, केएसबिएल देखियो, साइन देखियो, एमडिबी, डिपिएसको, इपिएसको रूपबाट हेर्नुहुन्छ भने यो, तर हेर्ने हामीले डिपिएसकोबाटै हेर्ने हो हामीले स्टक लिँदा, तर इपिएस पनि राम्रो यसले काम गर्दैछ भने यो फोर्थ क्वार्टरको यो हेर्नु भने यो पनि राम्रो देखिन्छ। त्यही भएर तपाईँले इपिएस पनि भएको र डिपिएस पनि राम्रो भएको तपाईँले त्यसरी लिनुहोला। इपिएस हेर्नु भने जिबिएलबी हेर्नुहुन्छ भने यसले जम्मा 12% क्यापासिटी दिन सक्नेछ। अनि यसमा क्याप पनि हेर्नु होला है, यो हाई क्याप भन्दा सकेसम्म मिड क्याप अथवा लो क्यापै लिँदाखेरि बेस्ट हुन्छ, त्यही अनुसारले गर्नुहोला। यही भन्दै आजको अहिलेको यस भिडियोबाट बिदा हुन चाहन्छु र कुनै पनि कुराहरू तपाईँले बुझ्नु भएको छैन भने, कुनै पनि कुराहरू सिक्न चाहनुहुन्छ र केही छ भने कमेन्टमा लेख्नुहोला, त्यही अनुसारको मैले तपाईँलाई भिडियो बनाएर तपाईँहरूलाई मैले अपग्रेड गर्नेछु। यही भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सेयर मार्केटमा आउनभन्दा पहिला धेरै अध्ययन गर्नुपर्ने हुन्छ, धेरै कम्पनीहरू छन्, यहाँ धेरै खेलाडीहरू छन्, त्यत्तिकै अर्कैको लहै लहैमा नआउनु होला भन्दै सो अध्ययन गर्न धेरै जरुरी छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।